Hello guys, good morning and welcome back my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई सम्झना युट्युब च्यानलमा। अहिलेको समयमा के गर्दै हुनुहुन्छ? बिहानको समय छ, आशा छ आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु। अनि आज चाहिँ मैले भिडियोमा के लिएर आएको छु भन्दाखेरि पक्कै पनि तपाईहरुले भिडियोको अगाडिको थम्बनेल हेरेर जानिसक्नुभयो होला, त्यही हो। अनि आज चाहिँ के अरे मेरो भ्लगमा चाहिँ आज छुट्टै भनौँ न यात्रामा चाहिँ छौँ हामी चाहिँ। दमकदेखि धरमपुर पाडाबारीसम्मको यात्रामा छौँ है त। तपाईहरुलाई देखाउँछु।
गाइज, अब चाहिँ हामी बाटो लाग्यो है त। हामी चाहिँ यहाँबाट चाहिँ के भन्छ पाडाजुङ्गी, यहाँबाट दमकबाट हामी पाडाजुङ्गी हुँदै मङ्गलबारे हुँदै लखनपुर हुँदै हैन, अनि सोनापुर हुँदै हुँदै चाहिँ हामी चाहिँ कहाँसम्म जाँदैछौँ भने पाडाबारी, धरमपुर पाडाबारी तिर जाँदैछौँ हैन। अनि आज चाहिँ हामी अब पाहुना गएको, पाहुना जाँदैछौँ है। बाजे बिरामी हुनुहुन्छ नि त, मैले तपाईँहरूलाई भिडियो पनि देखाइरहेको थिएँ। अनि बाजे बिरामी हुनुहुन्छ, तर अब अलिअलि ठिक भइसक्नु भएको छ होइन। अनि अलिअलि ठिक भइसक्नु भए पछाडि चाहिँ है उता घुम्न जाने भनेर चाहिँ आज चाहिँ हामी जाँदैछौँ होइन। अनि अहिले चाहिँ हामी दमक कटेर चाहिँ यो रतुवा पुलमा चाहिँ हामी आइपुगिसक्यो है। मैले चाहिँ अब पुरापुरी भिडियो बनाउँदिनँ, म सर्टकटमा थोरै थोरै ठाउँ ठाउँको मात्र म तपाईँहरूलाई देखाउँछु। अनि हामी चाहिँ अहिले ठ्याक्कै भन्दाखेरि होइन रतुवा पुलमा आइपुगेको छौँ। यहाँनिर नयाँ पुल बन्दैछ होइन। अब कतिपय साथीहरूले त देखिरहनु भएको होला होइन। अब त्यही पनि अब म चाहिँ फर्स्ट सेकेन्डचोटि हो यो पुलतिर आएको। अहिले यो नयाँ, जब यो नयाँ पुल बन्दै गरेको छ नि, यो ठाउँमा चाहिँ म सेकेन्डचोटि आउँदैछु होइन। अस्ति पनि आउन चाहिँ आएको, तर अस्ति भिडियो बनाएको थिएन। अनि योचोटि चाहिँ म अब के अरे जाँदै जाँदै भिडियो बनाऊँ भनेर चाहिँ मैले बनाइरहेको छु है त। अनि यहाँ पुलकै साइडमा चाहिँ देखिहाल्नुभयो तपाईँहरूले, चाहिँ नेम्बाङ ड्राइभिङ सेन्टर रहेछ। यो पनि देखाइहालेँ होइन। अब हिँड्दै हिँड्दै मोबाइलमा रेकर्ड भइहाल्छ होइन। अनि भनेर म चाहिँ भिडियो पनि बनाउँदै बनाउँदै जाँदैछौँ। हामी चाहिँ सिटी रिजर्भमा जाँदैछौँ है दमकबाट। अनि अहिले चाहिँ हामी पाडाजुङ्गी पुग्न लाग्यो है त साथीहरू। हामी पाडाजुङ्गीबाट त्यो चोकैबाट चाहिँ छिर्न अलिक अप्ठ्यारै रहेछ क्या बाटो, अलिक तलबाट गइयो। अनि यो चाहिँ मङ्गलबारे, पहिला त यतै बसेको हो कि साथीहरू, तर भने यो अब अहिले चाहिँ अब नयाँ यो मङ्गलबारेको बाटोहरू नयाँ बनाए पछाडि चाहिँ म खासै खासै आएको थिएन। राम्रो बनाएको रहेछ होइन, पहिला हेरेर चाहिँ धेरै राम्रो बनाएको रहेछ, यो चाहिँ खुसी लाग्यो साथीहरू होइन। अनि अब चाहिँ भने हामी ठ्याक्कै ठ्याक्कै जाँदैछौँ है त, लखनपुरतिर पुग्न लाग्यो। लखनपुर पनि काटिसकिएको छ। अब चाहिँ भने सोनापुर हुँदै हुँदै होइन, सोनापुर हुँदै हुँदै हामी चाहिँ धरमपुरपट्टि चाहिँ लागिसकेका छौँ होइन। अब यो चाहिँ सर्टकट हो नि त साथीहरू। अब खासमा जाँदा त माथि यो के भन्छ किर्खाबाट पनि जान्छ नि त, तर त्यताबाट भन्दा चाहिँ यताबाट सजिलो लाग्यो होइन। अनि हामी चाहिँ यसै जाँदैछौँ यता। तपाईँहरू पनि कतिपय हिँड्नुभएको होला यो बाटो होइन, कतिपयले देख्नुभएको होला है त। अनि यो चाहिँ ठुलो कमल खोला रहेछ, यो चाहिँ कमल खोलाको पुल होइन। पहिला एकचोटि बन्दै गर्दा आएको थियो र यो दोस्रोचोटि भनौँ न।
अनि यहाँ चाहिँ यो पाराबारी बजारबाट चाहिँ अलिकति अगाडि जानुपर्ने रहेछ। अनि यहाँ चाहिँ एकदम राम्रो होइन, गाउँमा रहेछ क्या, एकदम राम्रो लाग्यो मलाई चाहिँ। यहाँ पनि यो पिच हुन हुन लागेको रहेछ होइन। अनि यता यता चाहिँ सबै गाउँै गाउँ। अनि यहाँ चाहिँ बेसी गरेर खेती गर्नेहरू धेरै बस्दा रहेछन् है। अनि यो चाहिँ छुनाको घर भनौँ न, यहाँ चाहिँ छुना बस्नुहुन्छ। अनि हामी पनि आइपुगेका छौँ है त। एकदम हेर्नुहोस् है, धान कस्तो हरियो। घरबाट यता देखिने, यता चाहिँ जङ्गल जङ्गल रहेछ। आइपुग्यो है, आइपुग्यो फाइनल्ली। फाइनली साथीहरू, हामी चाहिँ यहाँनिर चाहिँ यो के भन्छ पाडाबारी अरे, धरमपुरदेखि उतै पाडाबारीमा चाहिँ हामी अघि नै आइपुगेको होइन साथीहरू। अनि आइपुगेर पनि खानासाना खाइसकेर अनि म चाहिँ रेस्ट गर्दैछु है त। छुना हुनुहुन्छ, छुना चाहिँ नानीलाई खाजा दिनको लागि चाहिँ स्कुल जानु भइरहेछ। अनि म चाहिँ यहाँ छु। अनि बाजे चाहिँ भित्र आराम गर्दै हुनुहुन्छ है त। अनि यहाँको एरिया चाहिँ यस्तो रहेछ, एकदम गाउँ रहेछ क्या, गाउँ साइड हामी बसेको भन्दा त धेरै गाउँ हो। अनि यो घर पनि अब इन्कम्प्लिट रहेछ क्या, पुरापुरी कम्प्लिट भइसकेको रहेन रहेछ होइन। अनि यहाँ चाहिँ एकदम राम्रो है, यहाँनिर प्यासेजमा बस्दाखेरि चाहिँ बाहिरबाट यस्तो मिठो हावा आउँदो रहेछ क्या होइन।
आहा, कस्तो दामी हावा आएको है साथीहरू, एकदम दमक भन्दा चाहिँ एकदम राम्रो हो गाउँ साइडमा होइन। गाउँ साइडमा बस्नु एकदम राम्रो हुँदो रहेछ। तर अब कहिलेकाहीँ बिराम हुँदा चाहिँ अब यहाँबाट पनि त जाने दमक नै हो नि त, हस्पिटल चाहिँ अब जाने दमक नै हो भएकोले हस्पिटलको सुविधा भनौँ न बिरामीहरूको लागि चाहिँ दमक बस्नु एकदम राम्रो हो होइन। तर यस्तो अब यो गाउँतिर बस्दा चाहिँ पहाड जस्तै नि त आनन्द हुने, एकदम मिठो मिठो हावा आउने होइन, बाहिरको हावा फ्यानको हावाभन्दा कति मिठो मिठो हुन्छ होइन। अनि त्यो चाहिँ राम्रो है। अनि त्यही हो है त। अनि आज चाहिँ मेरो भ्लग छोटो छोटै भएको छ होइन। अनि आजको मेरो भ्लगलाई चाहिँ म यहीँनिर टुङ्ग्याउन चाहन्छु होइन। अनि जति पनि हुनुहुन्छ साथीहरू होइन, मेरो भिडियो हेर्दै हुनुहुन्छ, के कस्तो लाग्छ लाइक कमेन्ट अनि सेयर होइन। अनि मेरो च्यानलमा तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई छुट्टिन चाहन्छु। Bye bye, love you all.